प्रचण्ड आयो र दुईचोटि मन्त्री भयो, देश बनायो, 17,000 जनता मार्यो, देश बनायो। प्रचण्डले देश बनायो। अब आजकल मन्त्री भएका पनि देश बनाउने हुन् कि बनाउने होइनन्, अब थाहा छ हजुर, बनाउँदैन। देश त बग्यो, देश बग्यो।
जब मैले युद्धको अवस्थामा मैले चाहिँ छोडेर आमालाई बोकेर मेरो बालबच्चाहरू बोकेर जब मैले हिँड्नु पर्यो, त्यसपछि मलाई मेरो घर, मेरो सम्पत्ति, मेरो भन्ने कुरा नै त्यो मलाई मोह भङ्ग भयो क्या।
प्रचण्डको साथी हो त्यो पनि, तिनले देश बनाउनु खोजेको छ, बनाउनु खोजेको छैन।
केपी ओली प्रचण्डको साथी हो,
प्रचण्डको साथी हो त्यो पनि, बनाउँदैन।
त्यसले पनि बनाउँदैन।
हाम्रो आफ्नै बस्ने व्यवस्था राम्रो गरौँ, एउटा राम्रो जीवन बिताउँ भनेर त पटक पटक भन्नुभयो होला। त्यो भन्दाखेरि उहाँहरूको कुरालाई नकारेर कसरी अगाडि बढ्नुभयो तपाईँ?
अनि यसले चाहिँ यो एउटा मलाई महारोग हो भन्छु म।
यथअघिका नेताले देश बनाउँदा भने आफ्नो भागौँदो मात्रै नुन हालेको आफ्ना जिब्रोमा पनि लाया, देश दुनियाँको नुन लाग्यो कि लागेन भन्ने थाहा भएन। यथअघिका नेताले। बाबुराम भट्टराई पनि त्यहीकै पार्टी त हो, तिनले पनि के देश बनाउँछ? तिनले पनि देश बनाउन सक्दैन। विदेशी आएको छ, विदेशीले नेपालमा पेलिसकेको छ।
हिमाल अनलाइन टिभीमा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज अलिकति फरक पात्र मसँग हुनुहुन्छ। देशको चिन्तन गर्न एकजना ममतामयी आमा, उमेरले 88 वर्ष पुग्नु भएको छ र यता छेउपट्टि यहाँहरूले देखिरहनु भएको छ वरिष्ठ पत्रकार अनिल योगी, जो लामो समयबाट देशको चिन्तन गर्दै आइरहनु भएको छ। र आमाले म पनि देशको विषयमा केही बोल्न चाहन्छु भनेर भनिसकेपछि उहाँको आवाजलाई पनि हामीले स्थान दिनुपर्छ भन्ने हिसाबले आज हामी यो विषयमा कुराकानी गर्छौँ। र आमा अलिकति कम सुन्नुहुन्छ, त्यसकारण म अलिकति ठुलो आवाजमा बोल्छु। म स्वागत गर्छु हिमाल अनलाइन टिभीको फ्रेममा। स्वागत छ आमा, नमस्कार यहाँलाई।
नमस्कार भन्नुहोस् न आमा।
नमस्कार आमा,
नमस्कार नमस्कार नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छौँ बाबु।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम मुन्सरा साई।
तपाईँसँग भेट भयो, देशको बारेमा केही बोल्छु भन्नुभयो, देशलाई कसरी बुझ्नु भएको छ हजुरले?
हजुर। देश बगेको छ हजुर, देश छैन हजुर। केटाकेटीले के गर्ने, म बुढो मान्छेले पनि के गर्ने? देश बनाउँछु भन्ने मान्छे ठुला ठुला आएर देश बगाया, देश बनाइसकेन। प्रचण्ड आयो र दुईचोटि मन्त्री भयो, दुईचोटि मन्त्री भयो, देश बनायो, 17,000 जनता मार्यो, देश बनायो। प्रचण्डले देश बनायो। अब आजकल मन्त्री भएका पनि देश बनाउने हुन् कि बनाउने होइनन्, अब थाहा छ हजुर, बनाउँदैन। देश त बग्यो, देश बग्यो। मैले त पहिल्यै भनेको हो, मेची महाकाली देउरी, पूर्व पश्चिम देउरी, एउटै आमाका छोरा मिलेर देश बनाउनु पर्यो, देश बनाएर खानु पर्यो बाबु। बाहिरको मान्छे राख्नु हुँदैन नेपालमा, बाहिरको मान्छेले पेलिसकेको छ नेपालमा।
बाहिरको मान्छे भनेको कस्तो खालको बाहिरको मान्छे भन्न खोज्नु भएको हजुरले?
त्यो बाहिरको मान्छे विदेशी आएको छ, विदेशीले नेपालमा पेलिसकेको छ। विदेशीले विदेशी हटाउनु पर्यो। आफ्नो गाउँको दाइभाइ दाजुभाइ मिलेर आफ्नो देश आफै बनाएर खानु पर्यो भनेको हो। अब भएन नि बनाउनु।
हजुर त उमेरले पनि 90 वर्ष पुग्न लाग्नुभयो, हजुरलाई पनि देशको चिन्ता एकदमै हुन्छ, देश बनेन, देश बनाउनु पर्यो भन्नुहुन्छ, किन यति धेरै चिन्ता लागेको हजुरलाई?
धेरै चिन्ता किन लाग्यो, देश बग्यो, देश राम्रो भइदिएको भए मेरो छोरो पनि राम्रो हुँदो हो, मेरो छोरो पनि राम्रो घर बनाउँदो हो, राम्रो जागिर खाँदो हो।
देश राम्रो भइदिएको भए हे भगवान् यस्तो किन भयो होला भन्ने चिन्ता छ हजुर।
हजुर। अब कसले देश बनाउँछ जस्तो लाग्छ हजुरलाई? को को चिन्नुहुन्छ नेताहरू?
अब मैले चिने त कोही छैन हजुर, हजुरलाई चिने। अब मेरो छोरो भयो, अब मन्त्री सन्त्री भएका उनी ती
चिन्नुहुन्छ मन्त्रीहरूको नाम केही याद छ तपाईँलाई?
याद छ।
कसको नाम याद छ हजुरलाई?
मन्त्रीको नाम त चिने थियो भोलि के मन्त्री भन् बाबुराम भट्टराई, बाबुराम भट्टराई के
बाबुराम भट्टराई चिन्नुहुन्छ? प्रचण्ड, पुष्पकमल दाहाल?
प्रचण्ड दाहाल बाबुराम
के थाहा छ हजुरलाई प्रचण्डको बारेमा, बाबुराम भट्टराईको बारेमा?
कस्ता मान्छे हुन्।
कस्ता मान्छे हुन् उहाँहरू?
खत्तम छन्। त्यो केही देश बनाउँदैन बाबु। प्रचण्डले देश बनाउँदो भन्यो, दुईचोटि मन्त्री भयो, त्यत्तिकै अर्यो, 17,000 जनता मार्यो, मन्त्री भयो प्रचण्डले।
हजुर। हजुर।
अझ बाबुराम भट्टराई पनि त्यहीकै पार्टी त हो, तिनले पनि के देश बनाउँछ? तिनले पनि देश बनाउन सक्दैन। तिनीहरू दुईले त बगाउनु खोजेको छ, बनाउनु खोजेको छैन देश। देश फाल्नु खोजेको छ, देश राख्नु खोजेको छैन तिनले, तिनीहरू दुईजनाले, हो कि होइन?
शेरबहादुर देउवा चिन्नुहुन्छ?
शेरबहादुर देउवा पनि चिनिएको छ
गिरिजा प्रसाद कोइराला?
हजुर।
गिरिजा प्रसाद कोइराला?
ती कोइराला पनि चिनिया, देखे त छैनन्, भन्दा सुनिया छ।
हजुर। केही थाहा छ उहाँको बारेमा हजुरलाई?
नै त्यही थाहा छैन त्यो त। अब त्यो बाबुराम भट्टराईको र प्रचण्डको त थाहा छ, यो अरूको उति कुरा थाहा छैन हजुर।
हजुर। अहिले हाम्रो देशमा प्रधानमन्त्री को हुनुहुन्छ हजुरलाई नाम थाहा छ, याद छ?
को को हुन्छ अब नाम चिने याद छैन, को हुन्छ अब को हुने हो मसँग।
अहिले को छ? अहिलेको प्रधानमन्त्री को छ थाहा छैन?
आज अहिलेको प्रधानमन्त्री त्यो बाबुराम भट्टराई भन्दा अन्त त्यही हो।
होइन होइन, ओली भन्ने को?
को त? ओली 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 केबी, ओली केबी छ।
केपी ओली। हजुर। उहाँ त देश बनाउन लागिरहनु भएको छ, म देश बनाउँछु भन्दै हुनुहुन्छ, आमाले पत्याउनु भएन त।
बनाउँछ, बनाउँदैन, त्यसले पनि बनाउँदैन। त्यसले पनि देश बगाउनु खोजेको छ, बनाउनु खोजेको छैन। प्रचण्डको साथी हो त्यो पनि, तिनले देश बगाउनु खोजेको छ, बनाउनु खोजेको छैन।
केपी ओली प्रचण्डको साथी हो,
प्रचण्डको साथी हो त्यो पनि, बनाउँदैन।
त्यसले पनि बनाउँदैन? कसले बनाउँछ त? तपाईँको छोराले?
मेरो छोराले आँटे बनाउँछ।
ओ
आँट्यो भने भगवान्ले साथ दियो भने आँट्यो भने मेरो छोराले बनाउँछ। मेरो छोरो देशका लागि मेरो छोरो लडेको छ।
संविधान भनेको के हो हजुरलाई केही थाहा छ?
संविधान भन्ने,
हजुर।
संविधान भन्ने पनि थाहा थियो, भुलि जाँदो बाबु।
सुन्नुभएको थियो हजुरले?
सुन्दा त सुनेको थियो, भुलि जाँदो, के गर्नु। संविधान भन्ने
के भन्नुहुन्छ छोरालाई, हजुरको छोरालाई देश बनाउँछु भनेर लागिरहनु भएको छ?
बनाइन्छौ भनी लागेपछि बनाउनु पर्यो। सबै दाजुभाइ पनि लाग्यो र मेरो छोरालाई भन्नु पर्यो, बनाउनु परेन त। सबै लागेर बनाउनु पर्यो। मेरो छोरो हुने हो भने मेरो छोरालाई हजुरले सबैले साथीभाइले सहायता दियो भने, भगवान्ले सहायता दियो भने मेरो छोराले हुनु पर्यो। मेरो देश बनाउनु सक्नु पर्यो। बनाउने त मेरो छोराको हिम्मत छ।
हजुर।
मेरो छोराको कुराई देशका लागि ज्यान दिनु पनि तयार छ मेरो छोरो।
हेर्नु भएको छ उहाँको अन्तर्वार्ताहरू?
सुनेको छ, हेरेको छ।
टिभीमा हेर्नु भएको छ? कस्तो लाग्छ टिभीमा छोरा बोलिरहँदाखेरि, देशको बारेमा आफ्नो विचारहरू पोखिरहँदाखेरि?
सुन्नु कान सुन्दैन बाबु, हातले यसो यसो गरेको त देख्दछौँ।
हजुर।
हातले यसो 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 गरेको, मुखले बोलेको त देख्दछौँ।
के बोल्यो बोल्यो तर?
के बोल्यो के बोल्यो, यो कान हुँदा धेउडा सुन्दैन, के गरौँ बाबु।
हजुर।
सुनिदिएको भए त म के गरौँ अब, सुनिदिएको भए त मलाई ठुलै अमर काया हुने थियो। सुन्दैन, कान फुटिगयो, सुन्दैन, आँखा त देख्दो छौँ।
हजुर
मेरो छोराले देश बनाउनु त तयारी छ। मेरो छोराको बुद्धि देशका लागि, मेरो छोराले ज्यान पनि दिन सक्छ देशका लागि।
हजुर।
मेरो छोरो डराउने होइन। मेरो छोराको सानो छ, मेरो छोरो जिउ सानो छ, मुटु ठुलो छ मेरो छोराको। चिन्नु भएको छ कि छैन?
हजुर हजुर।
मुटु यतै छ मेरो छोराको। देशका लागि त मेरो छोरो ज्यान दिनु तयार छ देशका लागि, हो कि होइन?
हजुर हजुर।
हो त।
अब म अनिल दाईलाई नै सोध्छु, देशका लागि ज्यान दिन तयार छ भन्नुभयो हजुरले। दाई, लामो समयबाट देश कसरी बनाउन सकिन्छ, देशमा स्थायी शान्ति कसरी ल्याउन सकिन्छ भनेर चिन्तन गरिरहनु भएको छ, आफ्नो विचारहरू पनि व्यक्त गरिरहनु भएको छ। तपाईँलाई कति बेलादेखि देश बनाउनु पर्छ भन्ने कुराले छोयो? आफ्नो परिवार, छोराछोरीको सबैको इच्छा मेटेर पनि यो कार्यमा तपाईँ लाग्नुभयो, किन लाग्नुभयो?
धेरै धेरै धन्यवाद भाइ। मेरो जननी आमा लाई नजिक राखेर, मेरो काखमा राखेर मलाई मेरा विचारहरू हिमाल अनलाइन टेलिभिजनमा जुन बोल्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। पहिलो कुरा म चाहिँ मेरो आमाले केही कुराहरू अलिकति संक्षिप्तमा केही कुराहरू अलिकति देशभक्ति देखिने गरी व्यक्त गर्नुभयो।
हजुर।
मेरो छोराले भनेर भन्नुभयो उहाँले। मेरो छोराले मात्र होइन, उहाँले मेरो छोराले भनेको आम नेपालीहरूका छोराले चाह्यो भने यो देश बनाउन सक्छन् भने हो। हामीले त्यसरी बुझ्नुपर्छ, मैले त्यसरी बुझेको छु त्यो कुरालाई। र देशको चिन्ता मेरो मातालाई, मेरो जननी आमालाई यति छ, त्यो मलाई मात्र थाहा छ कि एक त मेरो आमाले बोलेको भाषा बुझिँदैन, अब कर्णालीमा जन्मिनु भएको होइन, 88 वर्षको उमेर भयो। त्यो कारणले पनि अब उहाँले अहिले सबैलाई सुन्ने अथवा सबैले बुझ्ने गरी त्यो भाषा बोल्न पनि उहाँलाई गाह्रो हुन्छ। तर मेरो आमा नै मेरो यो देशभक्तिको एउटा आधार हो। उहाँले नै मलाई चाहिँ तिमी जाऊ देशका लागि केही गर भनेर भन्नुभयो हो। र हरेक काठमाडौँमा हुने हरेक यस्ता देशभक्तिका अथवा देशको चिन्ताका, यो देश रहनै भएन, अब के गर्ने होला, कसो गर्ने होला भनेर जे चिन्ता चाहिँ जनाएर कार्यक्रमहरू हुन्छन् त्यहाँ, यदा कदा हामीले पनि गर्छौँ। त्यसमा चाहिँ आमाले मलाई किन नलग्या भनेर उहाँले रिसाउनुहुन्छ। मलाई किन नलग्या, मलाई किन बोल्न नदिएको होइन, तिमीले मात्रै बोलेर हुन्छ र, तिमीले मात्रै गरेर हुन्छ र, मलाई पनि बोल्न देऊ न भनेर भन्नुहुन्छ। अनि म कहिलेकाहीँ कस्तो बुढी मान्छे अब कहीँ त्यस्तो आन्दोलन त्यस्तो उसमा जाँदाखेरि गाह्रो पर्ला भनेर म लाँदिनँ। तैपनि उहाँले चाहिँ उहाँको चिन्ता त्यही यति मात्रै छ कि यो देश चाहिँ बचाउनका निमित्त, यो देशको रक्षा गर्नका निमित्त मेरो छोराले जुन कदम अथवा जुन विचार बोकेको थियो त्यसरी अरू कसैले पनि सबै नेपालीहरूले त्यसरी विचार बोकिदिएको भए मेरो छोराको उद्देश्य पुरा हुँदो होला भन्ने त्यो एउटा आमाको चाहना हुन्छ। त्यो चाहना उहाँमा छ। र अहिलेसम्म मलाई कहिले पनि तिमीले मिठो खाना दिएनौ, मलाई राम्रो बास बस्ने व्यवस्था गरिदिएनौ, अघि त्यो कता कता उहाँले भन्नुभयो एउटा घर बनाइदिए हुन्थ्यो। त्यो एउटा आमा, एउटा चाहिँ एउटा नारी अथवा आमाको एउटा चाहिँ एउटा त्यो बास हुन्छ क्या, बास, त्यो बास भइदिए हुन्थ्यो भन्ने चाहना त उहाँको होला र त्यसरी उहाँले भन्नुभयो। तर मैले जहाँ राख्यो त्यहाँ बस्न तयार भएको मेरो आमा, मैले अब त सक्दिनँ नि त होइन, अब त म आफै पनि उमेरले हरेक कुराले अब लुट्न मिल्दैन, ठग्न मिल्दैन, चोर्न मिल्दैन, ढाँट्न मिल्दैन। त यस्तो अवस्थामा अब त मैले, अब मेरो आमा 88 वर्ष भइसक्नुभयो, अब मैले मेरै घर बनाएर, आमाले कल्पना गरेकै थियो भने पनि मेरै घर बनाएर आमालाई ल यो घर आमा बस्नुहोस् भनेर म त भन्न सक्दिनँ, किनकि मेरो त सर्वस्व गयो क्या। आमाको चाहना गयो, आमाको इच्छा गयो, मेरो आफ्नो इच्छा सबै कुरा गयो। यो कसले कसका कारणले गयो त भन्दाखेरि यो देशको राजनीतिक नेतृत्व गर्ने यो देशको शासकहरूको चाहिँ गैर जिम्मेवारीका कारणले गयो। हाम्रा सबै इच्छा आकाङ्क्षाहरू, मेरो आमाका इच्छा आकाङ्क्षाहरू अथवा मेरो चाहिँ इच्छा आकाङ्क्षाहरू त्यो सबै मारिए क्या, त्यो सबै दबाइए, मारिए। त्यसो भएको हुनाले आमाले जे मुलुकको चिन्ता गर्नुहुन्छ त्यो चिन्ताको कारणले गर्दाखेरि मलाई पनि त्यतातिर बढी चाहिँ अभिप्रेरित गरेको।
कहिलेकाहीँ त फिल हुँदो होला नि, राष्ट्रको चिन्ता एक ठाउँमा हुन्छ, देश कसरी बनाउने, यो देशलाई कसरी समृद्धि बनाउने, शान्ति कसरी ल्याउने भन्ने एक खालको चिन्ता त हुन्छ, तर आमाको एक खालको छोराप्रतिको चाहना हुन्छ, श्रीमतीको एक खालको चाहना हुन्छ, राम्रो घरमा बस्न पाए हुन्थ्यो, एउटा राम्रो पारिवारिक जिन्दगी बिताउन पाए हुन्थ्यो भन्ने हुन्थ्यो। कहिलेकाहीँ श्रीमतीले पनि भन्नुभएको होला, भाउजूले पनि भन्नुभएको होला, देश देश भनेर कति कुदिरह्यो, हाम्रो आफ्नै बस्ने व्यवस्था राम्रो गरौँ, एउटा राम्रो जीवन बिताउँ भनेर त पटक पटक भन्नुभयो होला। त्यो भन्दाखेरि उहाँहरूको कुरालाई नकारेर कसरी अगाडि बढ्नुभयो तपाईँ?
अनि यसले चाहिँ यो एउटा मलाई महारोग हो भन्छु म। मैले केही पनि देखेन। मैले मेरो देश मेरो आफ्नो जुन कालीकोटमा मेरो आफ्नो जहाँ मलाई आमाले जन्माउनु भयो, जुन आँगनमा म खेलेँ, जुन घरमा म बसेँ, जुन ठाउँमा उहाँले मलाई खाना बनाएर दिनुहुन्थ्यो, त्यो ठाउँ जब मैले युद्धको अवस्थामा मैले चाहिँ छोडेर आमालाई बोकेर मेरो बालबच्चाहरू बोकेर जब मैले हिँड्नु पर्यो, त्यसपछि मलाई मेरो घर, मेरो सम्पत्ति, मेरो भन्ने कुरा नै त्यो मलाई मोह भङ्ग भयो क्या। किनभने मेरो त हो नि त, त्यो थियो नि त, मेरो आमाले मेरो बाउले निर्माण गरेको बनाएको कुरा थियो नि त, त्यो मेरो आँखाले देखाएको थियो नि त, होइन? तर त्यो पनि मैले छोडेर हिँड्नु पर्यो क्या यो देशको राजनीतिले है। अघि आमाले नाम लिनुभयो प्रचण्ड र बाबुराम, यी दुईजना नेतृत्वमा थिए, देउवाजी, गिरिजाप्रसाद कोइराला, धेरै मान्छेहरू थिए नि त यहाँ युद्ध र प्रत्युद्ध गर्नेहरू। त त्यो पीडाले मलाई चाहिँ मेरो आफ्नो बालबच्चाहरू उठाएर, मेरो आमालाई, यस्तो बुढो आमालाई मैले उठाएर काठमाडौँ आउनु पर्यो, होइन? यो काठमाडौँ त मलाई भोग्न सजिलो छैन नि, होइन? निकै महँगो छ नि, होइन? त्यो आउँदाखेरि र मैले त्यो छोड्दाखेरि, किनकि मेरो पिताजीले चाहिँ घुँडा टेकेर उहाँले खनिरहेको, होइन, कोदालो बोकेर खनिरहेको मेरो आँखाले देखाएको हुँ मैले। त त्यो चिज, त्यो सम्पत्ति चाहिँ मैले छोडेर हिँड्नु पर्दाखेरि मैले के बुझेँ भने अब त मैले त भोलि त मेरो देशै छोड्नुपर्छ अब कुनै दिन भने, त्यो मेरो आमा बाउको सम्पत्तिमा मात्रै मैले त्यो मात्रै त नसकिने रहेछ। देशको स्थिति बिग्रियो भने, मतलब युद्ध भयो भने, लडाइँ भयो भने देशमा त त्यो स्थिति आउँछ भोलि। किन मैले त मेरो घर छोडेँ, केही समस्या भएन, आएर त कहीँ अर्को सहरमा त बसेँ नि त, मेरो देशभित्र छु, यहाँ मैले आफ्नो कुरा भन्न पाएको छु, लेख्न पाएको छु, बोल्न पाएको छु, मलाई किन अन्याय गर्यो भनेर भन्न पाएको छु। अब मैले यहाँभन्दा यहाँभित्र पनि, अब यो काठमाडौँभित्र पनि मैले बस्न नपाइने, अब बस्न नसकिने स्थिति भयो भन्दा अर्को ठाउँमा जानुपर्छ। अर्को ठाउँ भनेको अर्कोको देशमा जानुपर्छ। त अर्कोको देशमा गएर त मैले मेरो दुःख कहाँ पोख्ने? मैले त्यो जिन्दगी सायद मैले त्यो बिताउन नपरोस् भन्ने मेरो चाहना हो।
देशभन्दा ठुलो अर्को केही इच्छा रहेन हजुरको भनौँ।
कुनै पनि कुरा छैन। यदि देश हो भने मैले भने नि मातृभूमि, मातृभूमि भनेको यो माटो, यो देश, यो माटो जहाँ हामी जन्मियौँ, जहाँ हामी खेल्यौँ, हुर्कियौँ, त्यो मातृभूमि र मातृशक्ति आमा, जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनेको जन्म दिने आमा र आफू जन्मेको धरती स्वर्ग समान हुन्छ, हैन? त्यो स्वर्गभित्र म खेलिरहे मात्रै हो, मैले न्याय खोजेको हो। म जस्तै लाखौँ मान्छेहरू, लाखौँ मेरो आमाहरू, मेरो आमा जस्तै लाखौँ हजारौँ करोडौँ आमाहरू हुनुहुन्छ है। कतिले व्यक्त गर्न सक्नुहुन्छ, कतिले आफ्ना पीडा व्यक्त गर्न सक्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तर यो निकै ठुलो चाहिँ एउटा पीडामा मुलुकलाई पार्ने काम भयो। त्यो कसले गर्यो त भन्दाखेरि राजनीतिले।
राजनीति गर्नेहरूले अथवा शासन गर्नेहरूले, त्यो जोसुकै होस्, शासन गर्नेहरूले यति ठुलो पीडा दिए कि कहीँ जनतालाई कहीँ त्यो निस्किन खोज्दा पनि ठाउँ दिएको छैन क्या। जीवन खोजेर जनता भागिरहेको छ, आफ्नो जीवन खोजेर आफ्नो चाहिँ सुरक्षित एउटा दुई दिनको जिन्दगी बाँच्नका निमित्त जनता भागदौड गरिराखेको छ, तर शासकले चाहिँ भागदौड गर्न पनि दिइरहेको छैन क्या, घेरा हालेर हानिरहेछ क्या।
ठिक छ दाइ, म आमालाई सोध्न चाहन्छु, यो देश कस्तो बनोस् भन्ने चाहनुहुन्छ आमा? कस्तो देख्न चाहनुहुन्छ भनौँ न अझ प्रष्ट भाषामा।
देश राम्रो देश बनाउन छोराले सक्यो भने, मेरो छोराले राम्रो देश बन्यो भने त्यही राम्रो लाग्ने।
भनेको देशमा देश राम्रो बनोस् भनेर हजुरले भनिरहनु भएको छ, एकदमै चिन्ता हुनुहुन्छ देशको विषयमा, चिन्तन पनि गर्नुहुन्छ।
देश
यो राम्रो खालको देश होस्, त्यो देशमा यस्तो यस्तो खालको व्यक्ति होस्, अथवा आम जनताले यस्तो यस्तो खालको सुविधा पाओस् भन्ने केही छ हजुरको त्यस्तो?
छ त्यो त देशको सुविधा हजुर। देश दुनियाँ कोही घर नपाएर ढुङ्गाका अडरमा बसेका छन्, कसले खाना नपाएर झडबड चरेर बसेका छन्, दुनियाँ त्यस्ता दुखी छन्। तिनी दुखीलाई हेऱ्यो भने मेरो छोराले देश बनायो भने ती दुखी दारिद्री खाना पाउँछन्, लाइन पाउँछन्। त्यो देश आउँदै त्यस देश त्यो नै देश राम्रो बनिजान्छ हजुर, देश बनिजान्छ। दुनियाँले कति दुःख पाएका छन्, भात पकाएर दिनुपर्ने छैन दुनियाँलाई, दुनियाँलाई घर बनाएर घरमा बस भन्नुपर्ने छैन। अलि सहायता दिनु पर्यो, ठुलो मान्छे भएर सहायता दिनु पर्यो भने दुनियाँ सुख पाउँछन् हजुर, देश बन्छ। अन्त देश बन्नु भनेको त्यही त हो हजुर। देश दुनियाँ सुख पाउँछ, देश दुनियाँ खाना पाउँछ, लाइन पाउँछ भने आफू देश बनायो भने आफूलाई धर्म पनि भयो, आफूलाई राम्रो पनि भयो, देशलाई पनि राम्रो भयो हो। तब देश बन्नु भनेको त्यही हो हजुर, हो कि होइन?
हजुर हजुर हजुर।
हो त, हो त्यही बनाउनु
अनि हजुर अब यो 88 वर्ष पुगिसक्नु भएको छ, 90 वर्ष पुग्न लाग्नुभयो, छोरालाई भनिरहनुहुन्छ अरे नि त, मलाई चाहिँ यस्तो कार्यक्रममा लानुहुन्न, आन्दोलनहरूमा लानुहुन्न, मलाई पनि लानु पर्यो भन्नुहुन्छ अरे हजुर।
भन्छौँ, त्यो त भन्छौँ। छोरा त्यही आन्दोलनमा कार्यक्रममा केही काम पऱ्यो भने अब मलाई पनि लग बाबु, म पनि तिम्रो कुरा राम्रो सुनुला, म पनि राम्रो कुरा सुन्न पाएँ भने मेरो उमर काया हुन्छ, मेरो जिउँदै स्वर्ग जाउँला। मेरो छोराको राम्रो मैले कुरा सुन्न पाएँ भने जिउँदै स्वर्ग जाउँला भन्ने मेरो मनमा छ हजुर। हो कि होइन?
हजुर हजुर हजुर।
हो कि होइन त?
अन्त्यमा अनिल दाई, आमाले देशको चिन्ता गरिरहनु भएको छ, देशमा सुख शान्ति भइदिए हुन्थ्यो, गरिबी हटे हुन्थ्यो। आमाले खास गरी यो देशमा कस्तो खालको व्यवस्था भइदिए हुन्थ्यो, अथवा उहाँले यो बाहेकको अरू के के खोजिरहनु भएको छ तपाईँले आफ्नो ममतामयी आमाले नजिकबाट निहाल्दाखेरि?
अनि मैले आमाबाट चाहिँ लिएको शिक्षा अथवा आमाबाट मैले पाएको चाहिँ एउटा ज्ञान चाहिँ के हो भने समस्त चाहिँ नेपालीहरूले अथवा समस्त विशेष गरी चाहिँ नारीहरूले एउटा सम्मानयुक्त जीवन बाँच्न पाएको भए, सुरक्षित जीवन बाँच्न पाएको भए, सबै मान्छेहरू असुरक्षित छन्। छोरा तिमी जस्तो एउटा बलवान, तिमी जस्तो निर्भीक, तिमी जस्तो निडर, अरूका निमित्त लड्न सक्ने, अरूका निमित्त चाहिँ आफ्नो जीवनको आहुति दिन सक्ने जुन क्षमता छ छोरा, तिमी जस्तो मान्छे शासनमा भएको भए अथवा तिमी जस्तो मान्छेले चाहिँ केही गर्न सक्ने भएको भए त सबैको रक्षा हुँदो हो। यस्तो खालको कुरा गर्नुहुन्छ मसँग। अब त्यो मेरो आमाको कल्पना हो, मेरो आमाको चाहना हो।
मैले हेर्दाखेरि चाहिँ के देख्छु भने यो आम नेपाली आमाको कल्पना हो, आम नेपाली आमाको चाहना हो। मेरो आमाले कति बोल्न सक्नुहुन्छ, कति चाहिँ भाँती पुगाएर चाहिँ उहाँले तपाईँले गरेका प्रश्नको चाहिँ उत्तर दिन सक्नुहुन्छ, सक्नु हुँदैन, त्यो महत्त्वपूर्ण कुरा होइन। तर उहाँको भाव त्यो देखिन्छ। उहाँको भाव के देखिन्छ भने, मेरो आमाको भाव के देखिन्छ भने, मलाई कहिले पनि उहाँले तिमी कहाँ जाँदैछौ भनेर सोध्नुहुन्छ क्या। उहाँलाई थाहा छ कि म कहाँ जाँदैछु भन्ने। मेरो अरू कुनै पनि काम छैन, म कहीँ खेत रोप्न जाँदैन, कतै कहीँ मजदुरी गर्न गइराखेका हुँदैन, कहीँ केही अरू केही काम हुँदैन। उहाँलाई थाहा हुन्छ कि यो देशको चिन्ता गरेर कहीँ न कहीँ बसिराखेको छ, यो कहीँ छलफल गरिरहेको छ भन्ने थाहा हुन्छ उहाँलाई। अनि बेलुका आउँदा सोध्नुहुन्छ, बाबा आजको मिटिङ के भयो, तिम्रो छलफल के भयो, देश के हुने भयो, यस्तो कुरा सोध्नुहुन्छ। अब मसँग
यसलाई मेरो छोरालाई हजुर कोही छोराछोरीको चिन्ता छैन, म आमाको चिन्ता छैन, कोही घर परिवारको चिन्ता छैन।
हजुर।
मेरो छोरालाई देशकै चिन्ता छ हजुर। देश चाहिँ बनाउन पाउन पाया तब म देशै बनाइकन मैले सक्न पाया। राम्रा नराम्रा दुनियाँका मुखती मैले देश राम्रो बनाउन सके भए तब म गर्नु हुँदो हो भन्ने चिन्ता छ। घर परिवारको छोराछोरीको यसलाई चिन्तै छैन, मेरो छोरालाई देशकै चिन्ता छ।
त्यो मैले त्यो स्वाभाविक हो, किन त्यो उहाँले जे बुझ्नुभयो त्यही भन्नुभयो।
हो त।
मलाई चिन्ता छैन। किन चिन्ता छैन भने मेरो भएको व्यवस्था थियो नि त। मेरो भएको व्यवस्था जब मैले चाहिँ छोडेर मेरो आमा काठमाडौँ आउनुपर्ने कुनै कारणै छैन। युद्धकै कारणले मैले मेरो आमालाई यहाँ ल्याएको। मेरो परिवार बालबच्चा युद्धकै कारणले ल्याएको हो। नभए त्यहाँ स्कुल थियो हैन, त्यहाँ पछि कलेजहरू पनि निर्माण हुँदै थिए, सारा कुराहरू थियो। धेरै मेरो पुस्ता त्यहाँ यो काठमाडौँ नआइकनै चाहिँ त्यहीँ बिताए हैन। त्यसो भए हुनाले यो हरेक चाहिँ यो समस्याको कारणले गर्दाखेरि चाहिँ यहाँ आइएको हो र त्यो पीडा चाहिँ देशको पीडा थियो। त्यो कारणले यो देशको पीडाबाट कसरी मुक्त हुने भन्ने एउटा जुन अवस्था आइलागेको थियो, त्यो कारणले यहाँसम्म आइयो। अब यो समस्याले अब धेरै कुरा मुखरित पनि भयो, धेरै कुरा भन्नुपर्ने अथवा सुनाउनु पर्ने स्थिति पनि भयो। त अहिले अन्तिम चाहिँ के हो भने यो काठमाडौँबाट अथवा म आज जहाँ छु त त्यहाँबाट पनि फेरि भागेर अन्त जानुपर्ने स्थिति आयो भने मेरो आमालाई लिएर म कहाँ जाउँला? यहाँसम्म त आएँ, यहाँबाट चाहिँ कहाँ जाउँला? अब मलाई चाहिँ त्यही दुःख छ, मेरो आमा लिएर फेरि कहाँ जाउँला म, यो दुःख छ। यो दुःख सुन्दा चाहिँ मलाई मात्र पर्या हो कि जस्तो धेरैलाई लाग्न सक्छ होइन, तर दुर्भाग्य त्यो बुझाइको कमजोरी हुनेछ नेपालीको। किनकि म एउटा प्रतिनिधि पात्र हुँ। के प्रचण्ड, बाबुराम भट्टराई ती त मेरा मैले देखे जानेका मान्छेहरू हुन्, शेरबहादुरजीहरू सबै देखे जानेका मान्छेहरू हुन्। त्यो भएको हुनाले यो राजनीति गर्नेहरू अथवा पर्दा पछाडिबाट खेल्ने खेलाडीहरू छन् नि राजनीतिमा, नेपालको राजनीतिमा, ती निकै निर्दयी छन् होइन। मेरो आमालाई मैले ल्याएर यहाँ आएँ, सुरक्षित छु। यहाँ समस्या भयो भने मैले मेरो आमालाई लिएर कहाँ जाने? त्यो दुःखमा फेरि पनि म छु, म सुरक्षित छैन।
आमा, हजुरलाई अन्त्यमा कसैलाई केही भन्नु छ?
कहिले के भनौँ बाबु, अब कहिले के भन्ने। यथअघिका नेताले देश बनाउँदा भने आफ्नो भागौँदो मात्रै नुन हालेको आफ्ना जिब्डा पनि लाया, देश दुनियाँको न नुन लाग्यो कि लागेन भन्ने थाहा भएन। यथअघिका नेताले प्रचण्ड भयो, त्यो आजकल बसेका छन् ती मन्त्री भए, तिनले आफ्ना भागौँदो मात्रै नुन लाग्यो थाहा पाए, दुनियाँको न नुन लाग्यो कि लागेन, जन अर्का भागौँदो नुन लाग्यो कि लागेन भन्ने थाहा पाएन। हो त्यस्तो मेरो छोरो त्यस्तो छैन। मैले खान पाउनु पाए, मै धनी हुन पाउनु पाए, मै ठुलो हुन पाउनु पाए भन्ने मेरो छोरा छैन। दुनियाँ मै जस्ता होइजान्, म दुनियाँ जसो होइजाउँ हे भगवान् भनेको छ। म ठुलो हुनु पाए, मै खान पाए, मै लानु पाए, खुचिया छैन। यता क्या नेताले आफूले खाया, आफ्नै भागो त नुन लागे थाहा पाया, अर्का भाग नुन लागे थाहा पाएन। यस्ता नेता भएर देश तब देश बगेको हो बाबु, नत्र देश कहाँ बग्ने थियो। देश बनाउनु, देश बनाएनन्, देश बगाया हो हो कि होइन?
भन्न चाहनुहुन्छ। हस् आमा, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु। धेरै धेरै धन्यवाद। हजुरलाई धेरै धेरै नमस्कार।
ल हजुर भाइ, धन्यवाद।
हस्, दाइलाई पनि धेरै धेरै धन्यवाद विचार र समयको लागि।
धन्यवाद भाइ, धेरै महत्त्वपूर्ण चाहिँ मौका मेरो जननी आमालाई समेत मेरो साथमा राखेर मेरा विचार बाहिर ल्याउने मौका दिनुभयो। प्रदीप भाइलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.